नमस्कार मित्रहरू, आज पनि फेरि तपाईहरू सामु एउटा अत्यन्तै महत्त्वपूर्ण पुस्तक जसको नाम हो शेयर मार्केटको आधारभूत विश्लेषण कसरी गर्ने हो, यिनै महत्त्वपूर्ण पुस्तकको पार्ट 2 तपाईहरू सामु लिएर उपस्थित भइसकेको छु। मलाई पूर्ण विश्वास छ कि यस भिडियोबाट तपाईले पाउनुहुनेछ कि शेयर मार्केटको आधारभूत विश्लेषणका कुराहरू र तपाईले आफू शेयर मार्केटमा प्रवेश गर्नु भएपछि तपाईले आफ्नो शेयरको आधारभूत विश्लेषण तपाई आफै गर्न सक्नुहुनेछ। त्यसको लागि तपाईले यो भिडियो हेर्नुहोला र यो भिडियोमा अर्थात् यो च्यानलमा आउने सिरिजका भिडियोहरू पनि हेर्न नछुटाउनुहोला, किनभने सबै च्याप्टरहरू एउटै भिडियोमा मात्र अटाउन सकिँदैन। च्याप्टर वाइज मैले तपाईहरू सामु लिएर आउनेछु। त्यसैले यो महान ज्ञानबाट नछुट्नको लागि च्यानललाई सब्स्क्राइब र नजिकै रहेको बेल आइकन थिच्नको लागि नभुल्नुहोला है त। आउनुहोस् अब हामी सुरु गरौँ। अर्थतन्त्र र शेयर बजार, जसलाई इकोनोमी एन्ड शेयर मार्केट पनि भनिन्छ। अर्थतन्त्र र शेयर बजारको सम्बन्ध सकारात्मक हुन्छ। देशको अर्थतन्त्र सुदृढ बन्दै जाँदा शेयर बजार पनि बढ्दै जान्छ र कमजोर हुँदा शेयर बजार पनि घट्छ। आर्थिक वर्ष 2058-59 मा 0.16% रहेको आर्थिक वृद्धिदर 2064-65 मा 5.8% पुग्यो। यही समयमा नेप्से परिसूचक पनि 227.54बाट बढेर 963.36 अङ्कमा पुग्यो। त्यसपछिको वर्षमा आर्थिक वृद्धिमा आएको निरन्तर गिरावटसँगै नेप्से परिसूचक पनि घट्यो। 2067-68 मा आर्थिक वृद्धि 3.9% पुग्दा नेप्से 292 अङ्कसम्म झर्यो। त्यसैले शेयर बजारलाई अर्थतन्त्रको धड्कन नाप्ने यन्त्रको रूपमा पनि लिइन्छ। शेयर बजार र अर्थतन्त्रको सम्बन्ध केलाउन आर्थिक वर्ष 2058-59 देखि 2069-70 सम्मको नेपालको आर्थिक वृद्धिदर र नेप्से परिसूचकका आधारमा गरेको विश्लेषणले अर्थतन्त्र र शेयर बजारको सम्बन्ध सकारात्मक 0.44 देखाएको छ, जुन आर्थिक वृद्धिदर र नेप्से परिसूचकको रेखाचित्रबाट पनि प्रष्ट हुन्छ। तर अर्थतन्त्र र शेयर बजारको सम्बन्ध सकारात्मक भए पनि शेयर बजारमा अर्थतन्त्रको उल्लेख्य प्रभाव भने देखिँदैन। यस्तो प्रभाव 1936 अर्थात् 19.36% मात्र छ। यसको अर्थ समग्र शेयर बजार घटबढ हुनुमा अर्थतन्त्रका परिसूचकको भूमिका रहन्छ र अर्थतन्त्रको परिसूचकको भूमिका 19.36% मात्र छ भने बाँकी अन्य तत्त्व जस्तै सट्टेबाजी, लगानीकर्ताको व्यवहार, होहल्ला आदि पर्दछन्। यसमा बढी प्रभाव सट्टेबाजीको रहेको हुन्। कम्पनीको मूल्य आम्दानीको अनुपातले देखाउँछ। आर्थिक वर्ष 2065-66 मा बजार बिन्दुमा पुग्दा, उच्च बिन्दुमा पुग्दा कम्पनीहरूको मूल्य आम्दानी अनुपात 400 गुणासम्म पुगेको थियो। वृद्धिको सम्भावना नदेखिएका र 25 भन्दा बढी मूल्य आम्दानी अनुपात भएका कम्पनीको सेयर सट्टेबाजी गरिएका सेयरमा पर्छन्। यसलाई अर्थतन्त्र र शेयर परिसूचकको उतार चढाव विश्लेषणबाट पनि पुष्टि गर्न सकिन्छ। समग्र अर्थतन्त्र भन्दा शेयर बजारको उतार चढाव उच्च छ, जसको मापन स्ट्यान्डर्ड डेभिएसनले गरेको छ। यो अवधिमा आर्थिक वृद्धिदरको स्ट्यान्डर्ड डेभिएसन 1.34 छ भने नेप्से परिसूचकको 236.36 छ। शेयर बजारमा अर्थतन्त्रको प्रभाव न्यून हुनुको अर्को कारण अर्थतन्त्रलाई प्रतिनिधित्व गर्ने कृषि क्षेत्रको कम्पनीको शेयर बजारमा उपस्थित नहुनु पनि हो। कुल गार्हस्थ उत्पादनमा 33% भन्दा बढी हिस्सा कृषि क्षेत्रको छ। अर्कोतर्फ कुल गार्हस्थ उत्पादनमा 4% योगदान गर्ने वित्तीय मध्यस्थ क्षेत्रका कम्पनीको शेयर बजारमा समग्र पोर्टफोलियोको 70% भन्दा बढी प्रतिनिधित्व छ। त्यसैले गर्दा पनि अर्थतन्त्रको प्रभाव शेयर बजारमा कम देखिएको छ। सकारात्मक अर्थतन्त्रमा उद्योग धन्दाको विकास, रोजगार वृद्धि, बढ्दो निर्यात, वैदेशिक मुद्रा सञ्चयमा वृद्धि र प्रतिव्यक्ति आयमा वृद्धि र बचत वृद्धि आदि। बृहत अर्थशास्त्र अन्तर्गतका यी तत्त्व मजबुत हुनै नै अर्थतन्त्र बढ्नु वा सुदृढ हुनु हो भने ती तत्त्व कमजोर हुनु भनेको अर्थतन्त्र कमजोर हुनु हो। अर्थतन्त्रको वास्तविक रोजगारी दर अर्थात् आर्थिक वृद्धि दर, ब्याज दर, आयात निर्यात र शोधन अन्तर स्थिति देखाउँछ। यी तथ्याङ्कहरू केन्द्रीय बैङ्कले हरेक हप्ता वा महिना प्रकाशन गरेको हुन्छ। नेपालमा नेपाल राष्ट्र बैङ्कले प्रत्येक महिना अर्थतन्त्र सम्बन्धी तथ्याङ्क सार्वजनिक गर्छ, जसलाई नेपाल राष्ट्र बैङ्कको वेब पेज www.nrp.org.np मा पनि हेर्न र पढ्न सकिन्छ। अर्थतन्त्रको वृद्धि दर नेप्से परिसूचक वर्ष 2058-59मा 0.16 र नेप्से परिसूचक 2.27.54, 2059-60मा 3.77 र 204.86, 2060-61मा 4.41, 222.04, 2061-62मा 3.23, 286.67, 2062-63मा 3.73, 386.83, 2063-64मा 2.75, 68.95, 2064-65मा 5.8, 963.36, 2065-66मा 3.9, 749.10, 2066मा 67मा 4.3, 477.73, 2067-68मा 3.9, 26 362.85, 2068-69मा 4.5, 389.72, 2069-70मा 3.6, 518.26। उद्योग धन्दाको विकास हुँदा लगानीसँगै रोजगार बढ्छ। रोजगार बढेपछि आम्दानी बढ्छ। आम्दानी बढ्दा तुलनात्मक रूपमा खर्च तथा बचत हुन्छ। बचत बढ्दा लगानी बढ्छ। लगानीका विभिन्न विकल्पमध्ये एउटा विकल्प सेयर बजार भएकोले बचत सेयर बजारतर्फ लगाउँदा सेयरको मागसँगै मूल्य बढ्छ। यसै गरी आम्दानी बढ्दा खर्च पनि बढ्न सक्छ। उपभोक्ता खर्च, जसलाई कन्ज्युमर एक्सपेन्डिचर्स पनि भनिन्छ, यो वृद्धि हुँदा वस्तुको माग बढ्छ। माग बढेपछि कम्पनीको आम्दानी तथा नाफामा वृद्धि हुन्छ, जसको परिणामस्वरूप सेयरको माग बढ्न गई मूल्य बढ्छ। अर्थतन्त्र राम्रो हुँदा निर्यात बढ्छ, जसले गर्दा विदेशी मुद्रा सञ्चय तथा शोधनान्तर स्थितिमा वृद्धि हुन्छ। यसले तरलता बढाउँछ। बैंकिङ प्रणालीमा तरलता बढ्छ, ब्याजदर घट्न जान्छ। ब्याजदर घटेपछि सेयर बजार बढ्छ। यसरी अर्थतन्त्रको सबलता र दुर्बलता सेयर बजारको उतार चढावबाट विश्लेषण गर्न सकिन्छ। यस्तै सम्बन्धका कारण सेयर बजारमा लगानीकर्ताले अर्थतन्त्रसँग सम्बन्ध राख्ने हरेक तथ्याङ्कको नजिकबाट विश्लेषण गरिरहेको हुन्छ। सेयर बजारमा हुने प्रभावको मूल्याङ्कन गरिरहेको हुन्छन्। अर्थतन्त्र सम्बन्धी तथ्याङ्क देशको केन्द्रीय ब्याङ्क अर्थात् मन्त्रालय, श्रम विभाग, पर्यटन विभाग, तथ्याङ्क विभाग लगायतबाट समय समयमा प्रकाशित हुने गर्छन्। केन्द्रीय ब्याङ्कले देशको समग्र अर्थतन्त्रको अवस्था, मुद्रास्फीति, विदेश मुद्रा सञ्चित जस्ता तथ्याङ्क मासिक रूपमा सार्वजनिक गर्छ। अर्थतन्त्रको विश्लेषण गर्दा देशभित्र नेसनल र बाहिर इन्टरनेसनल दुवैको विश्लेषण गर्न आवश्यक हुन्छ। यसमा आर्थिक वृद्धि दर, शोधनान्तर स्थिति, आयात निर्यात बजेट, मुद्रास्फीति, युद्ध, मनसुन बजेट घाटा, हैन, विदेशी मुद्राको स्थिति, पूर्वाधार विकास, उद्योग धन्दा, सरकारी नीति, अन्तर्राष्ट्रिय तथा राष्ट्रिय घटनाक्रम पर्छन्। अन्तर्राष्ट्रिय विश्व अर्थतन्त्र राम्रो भएमा निर्यात बढ्छ। नेपाल जस्तो श्रम निर्यात गर्ने देशका लागि वैदेशिक रोजगारको अवसर खुला हुन्छन्। उदाहरणको लागि खाडी मुलुक देश तथा मलेसिया जस्ता देशको अर्थतन्त्र प्रभावित हुँदा नेपालको अर्थतन्त्र पनि प्रभावित हुन्छ, किनकि हाम्रो देशको वैदेशिक मुद्राको प्रमुख स्रोत यी देशमा काम गर्न जाने नेपाली हुन्। यी देशको अर्थतन्त्र राम्रो हुँदा बढीभन्दा बढी कामदारको माग हुन्छ, जसले गर्दा नेपालीले बढी तलबमा काम पाउँछन्, जुन रकम रेमिटेन्सको रूपमा भित्रिँदै नेपालको अर्थतन्त्र सेयर बजारमा सकारात्मक पर्ने हुन्छ। आर्थिक वर्ष 2061-62मा विप्रेषण आय रेमिटेन्स चाहिँ रु अरबमा 65.54, 2062-63मा 97.68, 2063-64मा 114, 2065-66मा 209 र 2065-66मा 209 र 2066-67मा 231, 2067-68मा 253, 2068-69मा 359 र 2069-70मा 388। स्रोत चाहिँ नेपाल राष्ट्र ब्याङ्कबाट भएको हो। यो 11 महिनाको हो। अर्थतन्त्रमा मन्दी, इकोनोमिक क्राइसिस अर्थात् तथा दैनिक विपत्ति अर्थात् दैविक विपत्ति सन् 2011मा जापानमा आएको एक रेक्टर स्केलको भूकम्पले धेरै कम्पनीको उत्पादन बन्द भएको थियो। त्यसबेला जापानको बजार परिसूचक निकै 225 देखि 10% घट्यो। आयमा अर्थतन्त्रको सूचाङ्क कमजोर बन्दै जान्छ। यो समयमा उद्योगधन्दा बन्द हुने, रोजगारी कटौती हुने र निर्यात घट्ने हुन्छ। यस्ता घटनाले कम्पनी तथा लगानीकर्ताको आयमा नकारात्मक प्रभाव पर्न गई सेयरको बिक्री बढ्न जान्छ र मूल्य घट्छ। मन्दीमा लगानीकर्तामा आशाभन्दा डर बढी हुन्छ। सन् 2008-9 को विश्व आर्थिक मन्दीमा थुप्रै कम्पनी बन्द भए, लाखौंको सङ्ख्यामा रोजगार कटौती भयो। यसको असर विश्व सेयर बजारमा पर्यो। अमेरिका, जापान, भारत लगायतका देशको सेयर बजारमा 70% भन्दा गिरावट आयो। भारतको सेयर बजार परिसूचक सेन्सेक्स 2100बाट घटेर 8000 हाराहारीमा आयो। भारतको सेयर बजार परिसूचक सेन्सेक्स 21,000बाट घटेर 8000 हाराहारीमा आयो। त्यसै गरी अमेरिकाको सेयर बजार परिसूचक डाउ जोन्स इन्डस्ट्रियल एभरेज 2009 मार्च 9मा 12 वर्षकै न्यून 6557.05 अन्तमा होइन बिन्दुमा झर्यो। डाउ जोन्स इन्डस्ट्रियल एभरेज 2007 अक्टोबर 11मा सबैभन्दा उच्च 14,198.10 बिन्दुमा पुगेको थियो। 2007 अक्टोबरमा सबैभन्दा उच्च 31,959.41 बिन्दुमा पुगेको हङकङको बजार परिसूचक ह्याङसेङ दुई तिहाई अंश बल गुमाउँदै 2008मा अक्टोबरमा 10,667.76.29मा झर्यो। सम्पत्तिको मूल्य उच्च एसेस बबल हुँदा सन् 1989मा डिसेम्बर 29मा जापानको परिसूचक निकै 225 अर्थात् 38,557.44 पुगेको 20 वर्षमा 81.9%ले झरेर 2009 मार्च 10मा 70 होइन 7,054.98 अङ्कमा झर्यो। विश्व अर्थतन्त्रका तथ्याङ्कहरू विश्व बैङ्क, एसियाली बैङ्क, विकास बैङ्क र अन्तर्राष्ट्रिय मुद्रा कोषका प्रतिवेदन तथा तिनको वेबसाइट पत्रपत्रिकाबाट पनि लिन सकिन्छ। अर्थतन्त्रमा मन्दी आउनु अघि सेयर बजार घट्न थाल्छ भने तेजी आउनु अघि बढ्न सुरु गर्छ। ब्याजदर र सेयर बजार, Interest rate and share market. Share बजारलाई प्रभावित गर्ने एउटा तत्त्व ब्याजदर हो। ब्याजदर र सेयर बजारको सम्बन्ध उल्टो हुन्छ। यसको अर्थ ब्याजदर बढेमा सेयर बजार घट्छ भने ब्याजदर घटेमा सेयर बजार बढ्छ। त्यसैले ब्याजदर बढ्दै गएमा सेयर बिक्री गर्दै जानुपर्छ भने ब्याजदर घट्दै गएमा सेयर किन्दै जानुपर्छ। ब्याजदर बढ्नु या घट्नुमा केन्द्रीय बैङ्कको भूमिका महत्त्वपूर्ण हुन्छ। देशमा रोजगारी बढाउन, मुद्रास्फीति नियन्त्रण गर्न, दिगो आर्थिक वृद्धि हासिल गर्न र शोधान्तरण स्थिति बढाउन, मुद्रास्फीति नियन्त्रण गर्न, दिगो आर्थिक वृद्धि हासिल गर्न र सुदृढ बनाउन पनि आर्थिक तन्त्र सुदृढ बनाउन केन्द्रीय बैङ्कले हरेक वर्ष मौद्रिक नीति जारी गर्छ। मौद्रिक नीतिका उद्देश्य पुरा गर्न केन्द्रीय बैङ्कले समय समयमा ब्याजदर परिवर्तन गरिरहेको हुन्छ, जसको प्रत्यक्ष प्रभाव बैंक तथा वित्तीय संस्थाले ऋणमा लिने तथा निक्षेपमा दिने ब्याजदरमा पर्न जान्छ। यसरी घटबढ हुने ब्याजदरको अप्रत्यक्ष प्रभाव शेयर बजारमा पर्छ। त्यसैले शेयर बजारमा हुने अस्वाभाविक घटबढलाई नियन्त्रण गर्न सरकारले केन्द्रीय बैंकको ब्याजदरलाई प्रयोग गर्ने गर्छ। ब्याजदरमा हुने परिवर्तनसँगै शेयर बजार प्रभावित हुनुको पछाडि थुप्रै कारण छन्। नम्बर 1, ब्याजदर घट्दा कम्पनीले प्रयोग गर्ने पुँजीको लागत घट्न गई नाफा बढ्छ। नाफा बढ्दा प्रति सेयर आम्दानी बढ्न गई सेयरको मूल्य पनि बढ्छ। तर ब्याजदर बढेमा भने नाफा घट्न जाने हुनाले सेयरको मूल्य घट्छ। ब्याजदर घटेमा सर्वसाधारणको क्रय शक्ति बढ्छ हैन। र उदाहरणको लागि सस्तो ब्याजमा ऋण पाउने भएपछि क्रेडिट कार्ड जस्ता सजिलै खर्च गर्न सकिने ऋण औजारको प्रयोग बढ्न जान्छ र उपभोक्ताले बढी खर्च गर्न थाल्छ। खर्च वृद्धिसँगै कम्पनीद्वारा उत्पादित सामानको बिक्री बढ्न जान्छ। बिक्री आय बढ्दा कम्पनीको नाफा पनि बढ्छ। नाफा बढेपछि लगानीकर्ता त्यस्ता कम्पनीको सेयरतर्फ आकर्षित हुँदा सेयरको माग बढ्न गई मूल्य बढ्न थाल्छ। तर ब्याजदर बढेमा यसको विपरीत हुन जान्छ। नम्बर 3, ब्याजदर घटेमा बैंकले निक्षेपमा दिने ब्याजदरभन्दा कम्पनीबाट पाउने लाभांश बढी हुन जान्छ र लगानीकर्ताले बैंकबाट पैसा झिकेर सेयरमा लगानी बढाउँछन्। यसले पुनः सेयरको माग बढ्न गई मूल्य बढ्छ। तर ब्याज बढेमा भने लगानीकर्ता बैंकबाट पैसा झिक्न तयार हुँदैनन्, भएको सेयर बिक्री गरेर बैंकमा पैसा राख्न जान्छन्। यसैले सेयरको आपूर्ति बढाउने भएकोले मूल्य घट्छ। नेपालको सेयर बजारमा आर्थिक वर्ष 2065 भदौ पछि यस्तै अवस्था आयो। बजारमा तरलता अभाव बढेपछि एक वर्ष मुद्दतीको ब्याज 2%बाट बढेर 13%सम्म पुग्यो। 6.5%मा पाइने ऋण 18%सम्म पुग्यो। यो अवधिमा 1175बाट घटेर नेप्से परिसूचक 292सम्म झर्यो। 4, ब्याज घटेमा लगानीकर्ता मार्जिन कारोबारमा बढी आकर्षित हुन जान्छन्। सेयर खरिद गर्न केही रकम ब्रोकरबाट लिने र केही रकम लगानीकर्ताले नगदै लगाएर गरिने कारोबारलाई मार्जिन कारोबार भनिन्छ। मार्जिन कारोबारले लगानीकर्ताको क्रय शक्ति बढ्न जान्छ, जसले गर्दा सेयरको माग बढ्न गई मूल्य बढ्छ। तर ब्याज बढेमा मार्जिन कारोबार घट्छ। बजारमा मूल्य घट्ने डरले बिक्री बढ्दा मूल्य तल झर्छ। 91 दिने ट्रेजरी बिल्स वार्षिक औसत ब्याजदर, अन्तर्ब्याङ्क वार्षिक औसत ब्याजदर र नेप्से परिसूचक। 5मा ब्याज घट्दा पुँजीको लागत कम भई कम्पनीको सामान सस्तो हुन जान्छ, जसले गर्दा वस्तुको माग बढ्छ। माग बढ्दा कम्पनीको आम्दानी बढ्छ। यसले नाफा बढ्न गई सेयर मूल्य पनि बढ्छ। 6, ब्याज घटेको कारण सामानको उत्पादन लागत घट्न जान्छ। यसको कारण सस्तो सामानको उत्पादन बढाउँदा रोजगारी बढ्छ। रोजगारी बढेपछि प्रति व्यक्ति आय बढ्न गई बचत बढ्छ। बचत बढेपछि सेयर बजारमा लगानी बढ्न जान्छ र मूल्य बढ्छ। यही कारण रोजगारी बढेका तथ्याङ्क सार्वजनिक हुँदा सेयर बजार बढ्छ। 7, बैंकले निक्षेपमा दिने ब्याजदर सेयर बजारमा पाउने नाफाभन्दा बढी सुरक्षित अर्थात् कम जोखिम हुन्छ। ब्याजदर बढेमा लगानीकर्ताले सुरक्षित क्षेत्रको लगानी झिकेर बढी असुरक्षित क्षेत्र सेयर बजारमा लगानी नबढाउने भएकोले सेयरको माग घट्न जान्छ र सेयर हुनाले पनि बेच्छ, जसका कारण आपूर्ति बढ्न गई सेयर मूल्य घट्छ। ब्याजदरमा आउने परिवर्तनले सेयर बजारमा प्रभाव पर्ने हुँदा बजारमा ब्याजदरको अवस्था घट्दो या बढ्दो, तरलताको स्थिति तथ्य तथा केन्द्रीय बैंकको ब्याजदर नीति तथा बौद्धिक नीतिबारे लगानीकर्ताले जानकारी राख्नु अनिवार्य हुन्छ। देशमा मुद्रास्फीति बढ्दै गएमा केन्द्रीय बैंकले ब्याजदर बढाउने गर्छ। बजारमा तरलताको कमी भएमा ब्याजदर बढ्छ। ब्याजदरले कुनै निश्चित क्षेत्रको सेयरलाई मात्र प्रभाव नपारी समग्र बजारलाई नै प्रभावित पर्छ। तर कम्पनी विशेषमा भने झन फरक पर्न सक्छ। ब्याजदरभन्दा बढी प्रतिफल दिइरहेको कम्पनीको मूल्य ब्याजदर बढ्दा पनि बढिरहेको हुन सक्छ। आर्थिक वर्ष 2058-59देखि 68-69सम्मको ट्रेजरी बिल्सको वार्षिक औसत ब्याजदर र नेप्से परिसूचकको सम्बन्ध सकारात्मक 0.19 छ र अध्ययन अवधिभरको सम्बन्ध केही सकारात्मक देखिए पनि पुरा समयलाई दुई अवधिमा बाँडेर हेर्दा ब्याजदर र नेप्से परिसूचकको सम्बन्ध ऋणात्मक नै देखिएको छ, जुन माथिको चित्रबाट पनि प्रष्ट हुन्छ। 10 वर्षको अवधिमा अघिल्लो र पछिल्लो 5 वर्षको सम्बन्ध क्रमशः ऋणात्मक 0.46, 0.54 छ।
यसबाट अझ बढी के प्रश्न हुन्छ भने ब्याजदर र शेयर बजार बीचमा हुनुपर्ने उल्टो सम्बन्धलाई नेपालको शेयर बजारले पछ्याएको छ। यो परिणामलाई हेर्दा शेयर बजारमा ब्याजदरको प्रभाव बढेर गएको पाइन्छ। 2068-69मा ट्रेजरी बिल्सको भारित औसत ब्याजदर 2067-68को 7.41बाट 1.31मा झर्दै नेप्से परिसूचक 362.85बाट बढेर 379.89 होइन 389.72मा पुगेको छ। ब्याजदरमा देखिएको तीव्र गिरावटको प्रभाव सेयरमा बजारमा पनि त्यत्तिकै परेको छ। 2068 असार 2मा 292मा झरेको नेप्से परिसूचक 2059 फागुन 6मा 555.93 पुगेको छ। 2069-70को अन्त्यमा नेप्से परिसूचकमा 518.27मा छ। टेबलमा प्रस्तुत तथ्याङ्कको न्यूनतम बिन्दु बनाएको छ। यो सँगै शेयर बजार निरन्तर उकालो लागेको छ। जब ब्याजदर 2063-64 पछि बढ्न सुरु गर्यो, शेयर बजार बिस्तारै तल झरेको तथ्याङ्कबाट प्रष्ट हुन्छ। शेयर बजारले 64-65मा गएर उच्चतम बिन्दु बनाउनुभन्दा अगावै ब्याजदर बढ्न सुरु गरिसकेको छ। बजारमा बैंक तथा वित्तीय संस्था बीच निक्षेप तथा ऋणको ब्याजदर फरक हुने भएकोले ब्याजदरको स्पष्ट दिशा पत्ता लगाउन गाह्रो पर्छ। यी ब्याजदर तथा तरलता घटबढको आधार पनि 91 दिने ट्रेजरी बिल्सको बट्टादार र अन्तर बैंक ब्याजदर नै भएकोले पनि शेयर बजारको सम्बन्ध यी दरसँग खोजेको हो। बजारमा तरलता बढ्दै जाँदा ट्रेजरी बिल्सको बट्टादार डिस्काउन्ट रेट घट्दै जान्छ भने तरलता घट्दा यो दर बढ्छ। यो दरसँगै बैंक तथा वित्तीय संस्थाले निक्षेपमा दिने ब्याजदर र ऋणमा लिने ब्याजदर पनि घटबढ हुन्छ। अर्कोतर्फ एक बैंक तथा वित्तीय संस्थाले अर्को बैंक तथा वित्तीय संस्थालाई छोटो अवधिका लागि दिने ऋणमा लिने ब्याजदरलाई अन्तर बैंक ब्याजदर भनिन्छ। यो दर पनि बजारमा भएको तरलतामा भर पर्छ। तरलता बढे यो दर घट्छ भने तरलतामा कमी आउँदा यो दर बढ्छ। तरलताको मापक यी दरसँगै शेयर बजार पनि तलमाथि गरिरहेको हुन्छ। यस्ता दरहरू नेपाल राष्ट्र ब्याङ्कले आफ्नो वेबसाइट मार्फत अल्पकालीन ब्याजदरको रूपमा सार्वजनिक गरिरहेको हुन्छ भन्दै आजको भिडियो कस्तो लाग्यो? फेरि भोलिको श्रृङ्खलामा अर्को च्याप्टर लिएर आउने बाचाको साथ तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, मस्त रहनुहोस्, व्यस्त रहनुहोस् र सृजनशील हुनुहोस् भन्दै अहिले भने बिदा भयो। हस्त नमस्कार।